हेलो नमस्ते सबैजनालाई, क्रीडा को तर्फबाट तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि आज मैले फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरूको सामु। म अहिले चाहिँ सामाखुसीमा छु, सामाखुसीबाट जाँदैछु है। अनि यो बाटो एकदमै एकदमै धुलो छ कि कहिले बनाउला यार यो बाटो, अब थाहा छैन। यति धुलो छ कि आज त शनिबार भएको हुनाले अब त्यस्तो खासै देखिँदैन, धुलो उडिरहेको छैन, गाडीहरू पनि एकदमै कम छन् नि त, त्यही भएर धुलो देखिरहेको छैन। नभए यो बाटो हामी हिँड्दै सकिँदैन क्या। तपाईँको यो कलङ्कीदेखि के भन्छ माछा यता नारायण गोपाल चोकसम्म त डेन्जर धुलो छ होइन। अनि त्यसपछि अब यो बाटो बनाउनको लागि 2012देखि अब सुरु गरेको अरे। अस्ति बालेन सरले पुरा यहाँ बोर्ड टाँगेर राख्नुभएको थियो, बोर्डै गायब भइसक्यो है। अब 15मा सिद्धाउने भनेर गरे अरे, फेरि त्यत्तिकै अब 12 दुना 24 भइसक्यो, डबल भइसक्यो। यहाँ कहीँ कुनै केही छैन। अहिले त अलिअलि के छ भने यताउता त्यस्तो सम्म बनाइरहेछ, पुरिरहेछ कोही कोही ठाउँमा तपाईँको त्यो के भन्छ पिच पनि गरिरहेछ साइड साइडबाट है। ललितपुरतिर जस्तै बनाउन लागिरहेछ, अब हेरौँ बनाउला है। हेर्नु त बाफ्रे धुलो देख्नु भएको छ नि है। मुकुन्दो नलाइकन सिसा नलाइकन हामी पुरै हिँड्नै सकिँदैन कि यहाँनिर, यस्तो धुलो छ। यो चाहिँ अब यो जङ्गलको एरिया हो है। तपाईँहरू देख्नुभयो भने त अब यता उता साइडमा त पुरै उ छ कि पिच छैन, अनि बिचमा मात्रै पिच छ। अनि धुलो त यति आउँछ कि यति उड्छ कि पुरै छैन। अनि त्यसले गर्दा धुलो हेरेर त हैरानै छ है। ठिकै छ, अब बनाउला नि केही होला। तर एउटा कुरो यहाँ मलाई के खुसी लागेको छ भने नि, तपाईँहरूले पनि काठमाडौँ आउने जाने गर्दाखेरि यो ठ्याक्कै यही एरियातिर यो मेरो दाहिने साइडतिर यति फोहोरको गुङ्गुर हुन्थ्यो कि यहाँनिर होइन। त्यो कुरा चाहिँ एकदम हटेको छ कि अहिले चोक बनाएर यहाँ नाक थुनेर हिँड्नु पर्थ्यो कि यो साइडमा, यति उता जङ्गली साइडमा। अब कतिले याद गर्नुभएको छ, तर अहिले चाहिँ त्यो चाहिँ एकदमै छैन है। 2-3 वर्ष यता भयो त्यस्तो चाहिँ देख्छ। म बसेकै 2 वर्ष भयो होइन काठमाडौँमा। तपाईँको त्यसपछि अब त्यो देखेकै छैन कतिले। त्यो कुरा चाहिँ राम्रो कुरालाई राम्रो भन्नुपर्छ होइन। त्यो अब बालेनै आएर होला सायद होइन, मलाई त्यस्तो लाग्छ। त्यो फोहोरको कुचो ढङ्गुर अहिले हामीले कहीँ देख्न पाउँदैनौँ। ठिक छ, त्यो पनि राम्रो हो होइन। सुधार हुँदैछ, खोलाहरू सफा हुँदैछन् होइन, फुल रोपिँदैछ बाटोको छेउमा है। स्वर्ग देश जस्तो देश हो नि हाम्रो प्रकृतिले यति राम्रो दिएको छ। अब त्यसमा अलिकति श्रृङ्गार गरेर होइन यसलाई धुलो नउड्ने बनाइदियो भने त अनि नेपाल हुन्छ नि। अनि त्यसमाथि अझ रोजगारी यहीँ सिर्जना होस् है भन्नुभयो कहाँ जानु पर्थ्यो। अहिले त केही नहुँदा त हामी कति धेरैजना लडिरहेका छौँ नेपालमा केही गर्ने केही गर्न सक्ने।